राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेको छ। अब चाहिँ असैको तयारी गरिरहनुभएका साथीहरूलाई अस्ति मैले अनुसूची र भाग 4 सम्मको कुरा गरिसकेँ र यो भाग 5 मा पनि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गतमा पनि केही सीमित धाराहरू छन्, तपाईँले त्यति बुझे पुगिहाल्छ। र अनि त्योभन्दा पछाडि चाहिँ अब इन्सपेक्टरलाई मात्रै काम लाग्ने, तर असै तयारी गरिरहनुभएका साथीहरूलाई पनि यसको चाहिँ जान्दा भयो। अब भाग 5 अन्तर्गत तपाईँहरूले चाहिँ जान्नै पर्ने धारा भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो त, धारा 56, धारा 57 र धारा 58 है। अब हेर्नुहोस् त, यस अन्तर्गत चाहिँ धारा 56 मा के भनेको छ, अनि यसै गरेर चाहिँ धारा 57 मा चाहिँ के भनेको छ, अनि यसै गरेर चाहिँ धारा 58 मा चाहिँ के भनेको छ त, त्यो तपाईँहरूले बुझ्नु पर्यो। धारा 56 मा के भनेको छ, 57 मा के भनेको छ र 58 मा के भनेको छ भन्ने कुरा बुझ्नु पर्यो। नेपालको संविधानको भाग 5 अन्तर्गतको धारा 56 मा चाहिँ राज्यको संरचना भनेको छ। के भनेको छ त? राज्यको संरचना भनेको छ है, राज्यको संरचना भनेको छ। यस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना हैन, सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ भन्ने विषयवस्तु चाहिँ है के धारा 56 मा उल्लेख छ, अथवा नेपालको संविधान अनुसार चाहिँ कुन धारामा राज्यको संरचनासँग सम्बन्धित उल्लेख गरेको छ त। अब यसबाट तपाईँले लेख्नुहोस् त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको यसमा के भनेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको है, गणतन्त्र मुलुक नेपालको मूल संरचना, नेपालको मूल संरचना है, मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरेर 3 तहको हुनेछ भनेर भनेको छ है। सङ्घ, प्रदेश र स्थानीय तह गरेर, सङ्घ, प्रदेश र स्थानीय तह गरी, सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ है, 3 तहको हुनेछ है। सङ्घ, प्रदेश र स्थानीय तह गरेर चाहिँ 3 तहको हुनेछ भनेर चाहिँ यसरी नेपालको संविधानको चाहिँ धारा 56 मा भनेको छ। अब तपाईहरुलाई यसबाट सोध्न सक्ने भनेको नेपाल कस्तो मुलुक हो, एकदमै धेरै पटक सोधेको है। नेपाल चाहिँ कस्तो मुलुक हो भनेर सोध्यो भने नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अथवा चाहिँ नेपालको संविधान अनुसार नेपाललाई कसरी व्याख्या गरिएको छ त भनेर सोध्यो भने नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो, अथवा सङ्घीयता आत्मसात गरेको एउटा लोकतान्त्रिक मुलुक हो है। गणतन्त्र र सङ्घीयता आत्मसात गरेको एउटा लोकतान्त्रिक मुलुक भनेको के हो त चाहिँ नेपाल हो। र लोकतन्त्रमा के हुन्छ, लोक जनताको शासन अथवा चाहिँ जनताको चाहिँ इच्छा अथवा जनताको चाहिँ आकांक्षालाई चाहिँ सर्वोपरिमा राखेर शासन गरिन्छ, अथवा जनताले चाहे अनुसार चाहिँ शासन हुन्छ भने त्यसलाई चाहिँ लोकतन्त्र भनिन्छ, लोकतन्त्र है। यसरी चाहिँ बुझ्नु पर्यो। लोक भनेको जनता, तन्त्र भनेको शासन हो। नेपालले पनि आत्मसात गरेको यही हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको मूल संरचना भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ। हामीले नेपालको चाहिँ सङ्घीयता विशेष गरेर नेपालमा चाहिँ 3 तहको चाहिँ सरकार हुन्छ भनेर त हामीले भन्यौँ, तर 3 तहको सरकार हुन्छ भन्ने कुरा अथवा नेपालको संरचना भनेको सङ्घ, प्रदेश र स्थानीय तहमा गरेर चाहिँ विभक्त भएको छ भन्ने कुरा। अब सङ्घीय भनेको माथिल्लो सरकार, प्रदेश भनेको 7वटा प्रदेशमा आफ्नै प्रादेशिक सरकार छन्, 753वटा स्थानीय तह छन्। जस्तै चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्छ नि, जनताको निकटतमको सरकार, स्थानीय तहको सरकार, यसरी चाहिँ 3 तहको हुनेछ भन्ने कुरा नेपालको संविधानको धारा चाहिँ 56 ले उल्लेख गरेको छ भन्ने कुरा बुझ्न पर्यो है त। ल अब यसै गरेर चाहिँ धारा 57 ले चाहिँ राज्य शक्तिको बाँडफाँड भनेको छ। यसमा तपाईँहरूले बुझिसक्नुहुन्छ है, यसमा यति बुझ्दा हुन्छ, राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको चाहिँ कुन चाहिँ धारामा उल्लेख गरेको रहेछ त, राज्य शक्तिको बाँडफाँड। अब यो राज्य शक्तिको बाँडफाँड अन्तर्गत चाहिँ तपाईँले के बुझ्न पर्यो भने राज्य शक्तिको बाँडफाँड अन्तर्गत चाहिँ अब यसमा सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारका सूचीहरू होइन, साझा अधिकारको सूचीहरू भनेको चाहिँ जस्तै अब अनुसूची 5 देखि अनुसूची 9 सम्म जुन चाहिँ केही एकल अधिकारहरू छन् होइन, केही चाहिँ साझा अधिकार छन्, हो त्यो चाहिँ त्यही अनुरूप हुनेछ। अधिकार चाहिँ त्यही अधिकार अनुसूची 5 देखि 9 सम्म हुनेछ भन्ने कुरा चाहिँ राज्य शक्तिको बाँडफाँड है, कुन तहले चाहिँ कस्तो चाहिँ अधिकार प्रयोग गर्न पाउने त भन्ने कुरा चाहिँ धारा 56 मा उल्लेख गरेको विषयवस्तु हो। एकदमै महत्त्वपूर्ण र एकदमै रिपिटेड भनेको भिभिआइपी हो यो धारा 58। धारा 58 मा के छ ल भन्नुहोस् त, को को साथीले पढ्नु भएको रहेछ? नेपालको संविधानको धारा 58 मा एकदमै रिपिटेड हो यो धारा 58 मा भनेको चाहिँ के छ, अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है।
धारा 58मा के छ? अवशिष्ट अधिकार। एकदमै रिपिटेड, धेरै पटक इक्जाममा सोधिरहेको, लोकसेवाले धेरै पटक सोधेको चाहिँ क्वेसन एउटा यो अवशिष्ट अधिकार हो। अवशिष्ट अधिकार अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने के हो त अवशिष्ट अधिकार भनेको, यो कुरा बुझौँ। अवशिष्ट अधिकार भनेको हेर्नुहोस् त, मैले तपाईँलाई के भनेको छु अस्ति, अनुसूची 5 देखि लगेर 6, 7, 8, 9 मा होइन, 5 मा चाहिँ सङ्घको अधिकार सूची, 6 मा प्रदेशको अधिकारको सूची, 7 मा सङ्घ र प्रदेशको साझा, 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची, 9 मा तिनवटै प्रदेशको साझा अधिकारको सूची छ। अब सबै कुराहरू त संविधानमा लेख्न त भ्याइएको हुँदैन नि त, होइन? र केही कुरा अथवा संविधानमा उल्लेख नभएको होइन, अथवा संविधानले चाहिँ स्पष्ट रूपमा यो चाहिँ तहले गर्नुपर्छ भन्ने चाहिँ कुरा स्पष्ट रूपमा नतोकेको कुरा कसलाई हुन्छ भन्ने कुरालाई चाहिँ हामी नतोकेको कुरालाई अवशिष्ट अधिकार भन्छौँ है। अवशिष्ट अधिकार भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने संविधानमा कुन तहले प्रयोग गर्ने भने नतोकेको विषयवस्तुलाई अवशिष्ट अधिकार भन्छ। कहिलेकाहीँ चाहिँ के हो अवशिष्ट अधिकार भनेको चाहिँ संविधानमा लेख्नुहोस् त, संविधानमा कुनै तहले प्रयोग गर्न, कुनै तहले संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषय है, तहले प्रयोग गर्ने गरी स्पष्ट रूपमा नतोकिएको विषय है, स्पष्ट रूपमा नतोकिएको विषयलाई चाहिँ, नतोकिएको विषय भनेको के रहेछ त? नतोकिएको विषयलाई चाहिँ हामी अवशिष्ट अधिकार भन्दो रहेछौँ। र यो अवशिष्ट अधिकार चाहिँ कुन तहलाई हुन्छ ल भन्नुहोस् त? नेपालको संविधान अनुसार अवशिष्ट अधिकार चाहिँ कुन तहलाई हुन्छ अथवा अवशिष्ट अधिकार चाहिँ उपभोग गर्न पाउने अधिकार कसको हुन्छ त भन्न खोजेको चाहिँ नेपालको संविधानले चाहिँ सङ्घले, प्रदेश र स्थानीय तहले चाहिँ कुन तहले गर्ने भनी स्पष्ट रूपमा तोकेन है। यो भोलि बाँझियो होइन, कसले गर्ने त? स्थानीयले गर्ने कि प्रदेशले गर्ने कि सङ्घले गर्ने हो? त्यो अवस्थामा चाहिँ अवशिष्ट अधिकार कसलाई हुन्छ? सङ्घलाई हुन्छ भनेर भने हो है। अवशिष्ट अधिकारको उपभोग गर्न पाउने अधिकार कसलाई हुन्छ त? सङ्घलाई हुन्छ। यो नेपालको संविधानको धारा 58 मा चाहिँ अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ, जस अन्तर्गत चाहिँ यो कुरा समावेश छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ठिक छ। ल, यो चाहिँ नेपालको संविधानको धारा 58 मा उल्लेख भएको विषयवस्तु भयो। ल ओके, अब यसै गरेर चाहिँ भाग 5 मा पनि तपाईँले यो कुरा बुझ्न पर्यो। ल, अब भाग 6 मा अगाडि बढौँ है। अब भन्नु न, क्वेसन मजाले सोध्न पाइन्छ है, नबुझेको कुरा मजाले सोध्न पाइन्छ, सोध्नु होला। ल, अब यसै गरेर चाहिँ भाग 6, नेपालको संविधानको भाग 6 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति भनेको छ। अब यो चाहिँ असै, योभन्दा पछाडि असैको साथीहरूलाई पाठ्यक्रममा छैन है, तर असैको तयारी गरिरहनुभएका साथीले पढ्दा भयो। भोलि चाहिँ आफ्नो कानुन जानिसकेपछि तपाईँलाई रिटर्नमा पनि अलिकति एक दुईवटा बुँदा चाहिँ थप्ने एउटा चाहिँ के हुन्छ त, राम्रो रिटर्न हुन्छ। त्यो कारणले गर्दा पढ्दा भयो, धेरै लाग्दैन, दुई तिन दिन मात्रै लाग्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पढ्दाखेरि खेर चाहिँ जाँदैन, कानुन जान्नुपर्छ। लोकसेवाले मैले त पहिलो दिन पनि भनेको छु, लोकसेवाले सोधोस् नसोधोस् तपाईँले मूल कानुन त जान्नु पर्यो नि त होइन। ल, नेपालको संविधानको भाग 6 मा उल्लेख भएको विषयवस्तु भनेको चाहिँ राष्ट्रपति र उपराष्ट्रपति। नेपालको संविधानको भाग 6 मा के को व्यवस्था गरिएको छ त? राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ। यस अन्तर्गतमा पनि अब धारा 61 मा है, राष्ट्रपतिसँग सम्बन्धित व्यवस्था भाग 6 अन्तर्गत धारा 61 मा राष्ट्रपति भनेको छ र यसै गरेर चाहिँ धारा 67 मा चाहिँ उपराष्ट्रपति भनेको छ। नेपालको संविधानको कुन धारामा राष्ट्रपतिसँग सम्बन्धित व्यवस्था गरेको रहेछ त? भाग 6 को धारा 61 मा राष्ट्रपति र भाग 6 अन्तर्गतको हैन धारा 67 मा चाहिँ उपराष्ट्रपति सन्दर्भमा चाहिँ व्यवस्था गरेको छ। अब यो राष्ट्रपति र उपराष्ट्रपति सन्दर्भमा तपाईँलाई के के कुराहरू सोध्छ त है, सुन्नुहोस्। अब के के कुराहरू सोध्छ म तपाईँलाई भन्छु। एउटा पदावधि जान्नु पर्यो है, के जान्नु पर्यो त? पदावधि जान्नु पर्यो। पदावधि भनेको कति वर्षको, राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ पदावधि कति वर्षको हुन्छ भनेको छ। अनि यसै गरेर चाहिँ न्यूनतम उमेर सोध्छ। न्यूनतम उमेर चाहिँ कति वर्ष पुरा भएको हुनुपर्छ? राष्ट्रपति र उपराष्ट्रपति त बन्ने, तर न्यूनतम उमेर चाहिँ कति वर्ष चाहियो त? त्यो न्यूनतम उमेर सोध्छ तपाईँहरूलाई है, न्यूनतम उमेर जान्नु पर्यो। अनि यसै गरेर चाहिँ अरू प्रावधानहरू के के छन्, प्रावधानहरू जान्नु पर्यो है। प्रावधानहरू चाहिँ के के छन् भन्ने कुरा प्रावधान जान्नु पर्यो। अनि यसै गरेर चाहिँ प्रावधानहरू के के छन् त्यो कुरा बुझ्न पर्यो। र अर्को भनेको चाहिँ एउटा शपथ ग्रहण भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल अर्को भनेको चाहिँ के बुझ्नु पर्यो त, पद तथा गोपनीयताको शपथ ग्रहण चाहिँ को समक्ष लिनुपर्छ भन्ने कुरा सोध्छ। अब हेर्नुहोस्, तपाईँहरूलाई पदावधि कति वर्ष, राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भनेर सोध्यो भने 5 वर्षको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। पदावधि के हुन्छ, 5 वर्षको हुन्छ। यसै गरेर चाहिँ न्यूनतम उमेर भनेको 45 वर्ष, 45 वर्ष उमेर के हुनु भएको हुनु पर्यो, पुरा भएको हुनु पर्यो। प्रावधान के छ, एउटा प्रावधान भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने दुई पटक राष्ट्रपति निर्वाचित भएको व्यक्ति चाहिँ निर्वाचनको उम्मेद्वार हुन सक्ने छैन, अथवा चाहिँ एकजना व्यक्ति दुई पटक हुन पाउँछ भनेर लेख्नुहोस् है। एकजना व्यक्ति दुई कार्यकाल हुन पाउँछ। यो गत वर्ष गण्डकीलाई सोधेको थियो, एकजना व्यक्ति कति पटक राष्ट्रपति र उपराष्ट्रपति हुन पाउँछ भनेर सोध्यो भने एकजना व्यक्ति दुई कार्यकाल हुन पाउने है, दुई कार्यकाल मात्र हुन पाउने, दुई कार्यकाल अथवा पटक है, पटक मात्र हुन पाउने है, मात्र हुन पाउने, अथवा चाहिँ एकजना व्यक्ति चाहिँ दुई पटक राष्ट्रपति र उपराष्ट्रपति बन्यो भने त्योभन्दा पछाडि चाहिँ पुनः राष्ट्रपति र उपराष्ट्रपति बन्न पाउँदैन। एउटा प्रावधान यो छ। अर्को प्रावधान चाहिँ के छ भने राष्ट्रपति र उपराष्ट्रपति चाहिँ फरक लिङ्ग वा समुदायको हुनुपर्छ भन्छ। हेर्नुहोस् है, यो धेरै यो पटकमा चाहिँ मतभेद भएको भनेको योमा हो। राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति प्रावधान अन्तर्गत के छ त, यो समानुपातिको एउटा चाहिँ होइन, एउटा चाहिँ अभ्यास पनि हो। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्छ भन्छ, फरक लिङ्ग वा समुदायको हुनुपर्ने है, यो प्रावधान छ। समुदायको हुनुपर्ने, समुदायको हुनुपर्ने छ। हेर्नुहोस् त, राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने छ भन्ने अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने president and vice president to belong to different sex or community भन्छ कि। त्यो भन्न खोजेको के हो भने यहाँ वा भनेको छ। हेर्नुहोस् त, यसलाई चाहिँ र भनेको होइन, वा भन्न खोजेको मिनिङ भनेको चाहिँ के हो भने यसले वाले चाहिँ के जनाउँछ भने कि त फरक लिङ्गको हुनु पर्यो अथवा चाहिँ डिफ्रेन्ट जेन्डर अथवा डिफ्रेन्ट सेक्सको हुनु पर्यो अथवा चाहिँ कि त डिफ्रेन्ट कम्युनिटीको हुनु पर्यो अथवा चाहिँ डिफ्रेन्ट समुदायको हुनु पर्यो भन्छ कि। भन्न खोजेको जस्तै अब अहिलेको केसमा हेर्ने हो भने जस्तै मानौ राष्ट्रपति भनेको पुरुष छन् हो कि होइन, अनि उपराष्ट्रपति पनि पुरुष छन्, यहाँ वा भन्ने थपेको छ, त्यही कारणले गर्दा मात्रै हुन पाए। जस्तै रामसहाय प्रसाद यादव पनि पुरुष हुन्, अनि यसै गरेर चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल पनि पुरुष हुन्, तर दुईटै पुरुष, यहाँ त फरक लिङ्ग भनेको छ, किन चाहिँ दुईटै पुरुष संविधानले यो भन्दा भन्दै राष्ट्रपति र उपराष्ट्रपति किन दुवै पुरुष भए भन्ने प्रश्न चाहिँ उठ्छ। हो, यहाँ किन छ भने यहाँ चाहिँ यो वा भन्ने छ के साथीहरू, हो त्यो कारणले फरक समुदायको त भयो नि त। जस्तै मानौ यो जुन रामचन्द्र पौडेल भनेको खस आर्य समुदायको भए, अनि यसै गरेर रामसहाय प्रसाद यादव भनेको मधेसी समुदायको भए, उनीहरूको चाहिँ कम्युनिटी फरक भएको कारणले गर्दा बिलोङ टु डिफ्रेन्ट कम्युनिटी पनि हुन पाउने भएको कारणले गर्दा त्यो प्रावधान अन्तर्गत चाहिँ राष्ट्रपति बने। अब यो भन्ने कुरा चाहिँ नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने यो चाहिँ धारा 70 मा उल्लेख गरेको छ। ल, अब तपाईँहरूलाई चाहिँ नेपालको संविधान अनुसार चाहिँ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्नेछ, यो प्रावधान नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 70 मा उल्लेख गरेको छ भन्ने कुरा बुझ्नु पर्यो है त। ल, अर्को तपाईँलाई शपथको कुरा गरेको छ। शपथको सन्दर्भमा हेर्नुहोस् है, शपथको सन्दर्भमा चाहिँ अब राष्ट्रपतिले को समक्ष र उपराष्ट्रपतिले को समक्ष त है, नेपालको संविधान अनुसार चाहिँ अथवा प्रावधान अनुसार राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ र उपराष्ट्रपतिले चाहिँ को समक्ष चाहिँ पद तथा गोपनीयताको शपथ लिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हेर्नुहोस् त, राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष है, राष्ट्रपतिले को समक्ष प्रधान न्यायाधीश, राष्ट्रपतिले को समक्ष चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण लिने त ल साथीहरू, ल हेर्नुहोस्, राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष है, प्रधान न्यायाधीश समक्ष, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिने र उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष है, समक्ष है त। हेर्नुहोस्, शपथ ग्रहण, पद तथा गोपनीयताको शपथ ग्रहण राष्ट्रपतिले को समक्ष लिने प्रावधान छ भनेर सोध्यो भने राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष चाहिँ पद तथा गोपनीयताको शपथ लिन्छन् भन्ने कुरा यसरी चाहिँ बुझ्नु पर्यो है त।
ल दुईटा कुरा लेख्नुहोस् त, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष, उपराष्ट्रपतिले चाहिँ को समक्ष लिँदो रहेछ, उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण लिनुपर्छ। ल अब तपाईँलाई नेपालको संविधानको भाग 6 अन्तर्गतको राष्ट्रपति र उपराष्ट्रपति सन्दर्भमा व्यवस्था अन्तर्गत यो कुरा बुझ्नु पर्यो है त। ल अब यसै गरेर अगाडि बढौँ। भाग 7 सङ्घीय कार्यपालिका भनेको छ है। ल अब यसै गरेर चाहिँ अब भाग 7 मा तपाईँलाई के के कुराहरू सोध्छ त? नेपालको संविधानको भाग 7 मा के भनेको छ त? भाग 7 है। ल नेपालको संविधानको भाग 7 अन्तर्गत चाहिँ सङ्घीय कार्यपालिका भनेको छ। सङ्घीय कार्यपालिका भनेको छ है। के भनेको छ त? सङ्घीय कार्यपालिका है। सङ्घीय कार्यपालिका भनेको छ नेपालको संविधानको भाग 7 मा। अब यो भाग 7 मा सङ्घीय कार्यपालिका अन्तर्गत चाहिँ तपाईँलाई के के कुराहरू सोध्छ भन्ने कुरा बुझ्नुहोस्। अब सबैभन्दा सुरुमा धारा 74 को कुरा गरौँ। नेपालको संविधानको धारा 74 मा चाहिँ के भनेको छ? शासकीय स्वरूप भनेको छ। नेपालको संविधानमा चाहिँ शासकीय स्वरूपसँग सम्बन्धित व्यवस्था है, शासकीय स्वरूपसँग सम्बन्धित व्यवस्था चाहिँ नेपालको संविधानको धारा 74 मा शासकीय स्वरूप भनेको छ। अब यो शासकीय स्वरूप अन्तर्गत के बुझ्नु पर्यो भने अथवा नेपालको शासकीय स्वरूप चाहिँ कस्तो छ त है, अथवा चाहिँ कस्तो प्रणाली छ त भनेर सोध्यो भने नेपालको शासकीय स्वरूप भनेको चाहिँ बहुदलमा आधारित। हेर्नुहोस् त, बहुदल भनेको चाहिँ बहुलवादमा आधारित है, बहुलवादमा आधारित छ, बहुलवाद है, बहुलवादमा आधारित। केमा आधारित छ नेपालको चाहिँ शासकीय स्वरूप? बहुलवादमा आधारित छ र बहुदलीय, बहुलवादमा आधारित। बहुदलीय भनेको चाहिँ धेरै दल भएको अथवा धेरै चाहिँ दलीय व्यवस्था भएको भने हो। बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक संसदीय शासन प्रणाली छ है। बहुदलीय प्रतिस्पर्धात्मक है, बहुदलीय प्रतिस्पर्धात्मक प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय, सङ्घीय लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, गणतन्त्रात्मक संसदीय शासन प्रणाली रहेको छ है, संसदीय शासन प्रणाली। ल हेर्नुहोस् त, नेपालको चाहिँ शासन प्रणाली केमा आधारित छ भनेर सोध्यो भने बहुलवादमा आधारित छ है। यो नेपालको संविधानको चाहिँ धारा 74 मा उल्लेख गरेको छ। हेर्नुहोस् त, केमा आधारित रहेछ? बहुलवादमा आधारित। नेपालको चाहिँ शासकीय स्वरूप बहुलवादमा आधारित र प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली भनेको नेपालले आत्मसात गरेको शासन प्रणाली होइन। अनि यसै गरेर चाहिँ अरू यो यसमा बुलेट लेख्दै जानुहोस्। अब यसमा चाहिँ अरू तपाईँहरूलाई चाहिँ सोध्ने भनेका चाहिँ बुलेटमा लेख्नुहोस् त, यो भाग 7 अन्तर्गतको चाहिँ नेपालको कार्यकारिणी अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने नेपालको कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार है, नेपालको कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ है, मन्त्री परिषदमा निहित हुन्छ। एउटा यो लेख्नुहोस् है, कार्यकारिणी अधिकार कोमा निहित हुन्छ भनेर सोध्यो भने मन्त्री परिषदमा निहित हुन्छ र यो नेपालको संविधानको चाहिँ धारा 75 मा उल्लेख गरेको छ है। ब्राकेटमा धारा 75 भनेर लेखिदिनुहोस्, एउटा कुरा यो बुझ्ने। अनि यसै गरेर चाहिँ धारा 76 मा चाहिँ मन्त्री परिषद गठन भनेको छ है। धारा 76 मा चाहिँ मन्त्री परिषद गठन भनेको छ। अब यो मन्त्री परिषद गठनबाट कस्ता कस्ता क्वेसन सोध्छ म तपाईँहरूलाई सरसर्ती भन्छु है त। ल, धारा 76 मा चाहिँ मन्त्री परिषद गठन भनेको छ। अब मन्त्री परिषद गठन अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने प्रधानमन्त्रीको नियुक्ति कसले गर्छ है, प्रधानमन्त्रीको नियुक्तिको व्यवस्था के छ त है, एउटा यो बुझ्नु पर्यो है। प्रधानमन्त्रीको नियुक्ति कसले गर्छ, एउटा कुरा यो बुझ्नु पर्यो हैन। अनि यसै गरेर चाहिँ मन्त्री परिषदको अध्यक्ष को हुन्छ, मन्त्री परिषदको अध्यक्ष को हुन्छ त है। प्रधानमन्त्रीको नियुक्ति कसले गर्छ, मन्त्री परिषदको अध्यक्ष को हुन्छ है, मन्त्री परिषदको अध्यक्ष को हुन्छ। अनि यसै गरेर चाहिँ प्रधानमन्त्रीले कति दिनभित्र विश्वासको मत लिनुपर्छ, प्रधानमन्त्रीले कति दिनभित्र हेर्नुहोस् है, प्रधानमन्त्रीले कति दिनभित्र विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिने है, प्रधानमन्त्रीले कति दिनभित्र विश्वासको मत लिने, यो कुरा पनि यसमै गरेको छ हैन। प्रधानमन्त्रीले कति दिनभित्र विश्वासको मत लिने। अनि यसै गरेर चाहिँ मन्त्री परिषदमा चाहिँ कति सदस्य हुन्छन् त है, मन्त्री परिषद सदस्य कति है, मन्त्री परिषद सदस्य कति भनेर तपाईँलाई सोध्छ, मन्त्री परिषदका सदस्य कतिहरू हुन्छन् भन्ने कुरा बुझ्न पर्यो हैन। अनि यसै गरेर चाहिँ सदस्यको चाहिँ सिफारिस कसले गर्छ त है, ल सिफारिस र गठन है, मन्त्री परिषद सदस्य सिफारिस र गठन। ल यो कुरा सबैभन्दा सुरुमा बेसिक कुरा हेरौँ है, सिफारिस र गठन। ल हेर्नुहोस् यो प्रावधान के छ त भन्ने कुरा हेरौँ है त। ल मन्त्री परिषदको नियुक्ति चाहिँ कसले गर्छ भनेर सोध्यो भने के अरे प्रधानमन्त्रीको नियुक्ति चाहिँ कसले गर्छ भनेर सोध्यो भने राष्ट्रपतिले गर्छ है। प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्छ हैन। अब यो राष्ट्रपतिले चाहिँ संसदीय दलको नेता, विशेष गरी बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने हो। मन्त्री परिषदको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ है। मन्त्री परिषदको अध्यक्ष को हुन्छ त प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले कति दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर सोध्यो भने 30 दिनभित्र है। 30 दिनभित्र चाहिँ के गर्ने त विश्वासको मत लिने। मन्त्री परिषदका सदस्यहरू कति हुन्छन् भनेर सोध्यो भने प्रधानमन्त्री सहित बढीमा 25 जना सदस्य हुन्छन् है। नेपालको संविधान अनुसार प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री हुँदो रहेछन् त हेर्नुहोस् त, प्रधानमन्त्री सहित बढीमा 25, प्रधानमन्त्री सहित भने हो, फेरि प्रधानमन्त्री गरेर भने हो है, प्रधानमन्त्रीलाई इन्क्लुड गरेर चाहिँ बढीमा चाहिँ 25 जना मन्त्री हुँदो रहेछन्, बढीमा 25 जना मन्त्री। हेर्नुहोस् त कतिजना मन्त्री हुँदो रहेछन् त 25 जना मन्त्री हुँदो रहेछन्। अनि मन्त्री परिषदको सदस्यको सिफारिस र गठन कसले गर्छ? सिफारिस चाहिँ प्रधानमन्त्रीले गर्छ है। यसलाई चाहिँ मन्त्री गराउनु पर्यो भने सिफारिस भनेको कसले गर्छ? मन्त्री परिषदले, के अरे प्रधानमन्त्रीले गर्छ मन्त्री परिषदको सिफारिस, मन्त्री परिषद सदस्यको सिफारिस। र त्यही प्रधानमन्त्रीको सिफारिसका आधारमा मन्त्री परिषद गठन चाहिँ कसले गर्छ भनेर सोध्यो भने मन्त्री परिषद गठन भनेको चाहिँ राष्ट्रपतिले मन्त्री परिषदको गठन गर्छ है। मन्त्री परिषदको गठन कसले गर्छ भनेर सोध्यो भने राष्ट्रपतिले गठन गर्छ, तर चाहिँ फेरि सिफारिस गर्ने काम चाहिँ कसले गर्छ भनेर सोध्यो भने सिफारिस गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्छ। ल अब तपाईँले यो मन्त्री परिषदको सन्दर्भमा यो कुराहरू चाहिँ तपाईँलाई सोध्छ। हेर्नुहोस् त, प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्छ बहुमत प्राप्त चाहिँ सदस्यलाई होइन। अनि यसै गरेर चाहिँ मन्त्री परिषदको अध्यक्ष को हुँदो रहेछ? प्रधानमन्त्री हुँदो रहेछ। अनि यसै गरेर चाहिँ अर्को प्रधानमन्त्रीको चाहिँ कति दिनभित्र विश्वासको मत लिनुपर्छ? 30 दिनभित्र विश्वासको मत लिनुपर्छ प्रधानमन्त्री नियुक्ति भएको। र प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री हुँदो रहेछन् होइन मन्त्री परिषदमा। र मन्त्री परिषदको चाहिँ सदस्यको सिफारिस प्रधानमन्त्रीले गर्दो रहेछ र गठन चाहिँ राष्ट्रपतिले गर्दो रहेछ। यो चाहिँ यसमा सङ्घीय कार्यपालिका अन्तर्गत पर्ने। अब यही अन्तर्गत चाहिँ अरू अब यसमा चाहिँ अरू अब शपथको कुरा छ। अब शपथको सन्दर्भमा हेर्नुहोस् त, शपथको सन्दर्भमा तपाईँलाई के के कुराहरू बुझ्ने त? ल अब यो त तपाईँहरूको चाहिँ मन्त्री परिषद गठनको कुरा भयो। अब पद तथा गोपनीयताको शपथ कसले चाहिँ पद तथा यो सन्दर्भमा चाहिँ पद तथा गोपनीयताको शपथ चाहिँ कोसँग लिने भन्ने कुरा हो। अब यहाँ हेर्नुहोस् त, शपथ भन्ने सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् है, पद तथा गोपनीयताको शपथ भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले है, प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले, प्रधानमन्त्री र उप प्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष है राष्ट्रपति समक्ष। प्रधानमन्त्रीले चाहिँ को समक्ष पद तथा गोपनीयताको लिँदो रहेछ त? प्रधानमन्त्रीले पनि, उप प्रधानमन्त्रीले पनि र मन्त्रीहरूले पनि है। कसले कोसँग चाहिँ राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण लिनु पर्दो रहेछ। तर तपाईँलाई राज्य मन्त्री अथवा सहायक मन्त्री भनेर सोध्यो भने चाहिँ प्रधानमन्त्री समक्ष हो फेरि है। राज्य मन्त्री भनेर भन्दा बित्तिकै फेरि राष्ट्रपति लगाउनु होला। राज्य मन्त्री अथवा चाहिँ सहायक मन्त्री है, राज्य मन्त्री अथवा चाहिँ सहायक मन्त्रीले चाहिँ को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ भनेर सोध्यो भने राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष हो फेरि है। के सोधेको छ राम्रोसँग पढ्ने, प्रधानमन्त्री समक्ष। ल अब यो चाहिँ भाग 7 अन्तर्गत सङ्घीय कार्यपालिका अन्तर्गत तपाईँहरूले यी कुराहरू ध्यान दिनु पर्यो। ल कपी गर्नुहोस्। ल अब यो भाग 7 भन्दा पछाडि हामी अर्को भागतिर जाउँ, भाग 8 मा है त। ल अब यसै गरेर लेख्नुहोस् भाग 8। नेपालको संविधानको भाग 8 मा चाहिँ के भनेको छ? सहायक मन्त्री भनेको चाहिँ मन्त्री भन्दा एक स्टेप तल भन्न खोजेको चाहिँ त्यो सहायकका रूपमा रहेको भने हो कि है। ल ओके, अब यसै गरेर चाहिँ भाग 8 मा चाहिँ सङ्घीय व्यवस्थापिका, यसमा बुझ्नुपर्ने कुरा धेरै छ। ल हेर्नुहोस् त, भाग 8 मा चाहिँ सङ्घीय व्यवस्थापिका कुरा गरेको छ, जसलाई हामी सङ्घीय व्यवस्थापिका भनेको संसद है, सङ्घीय व्यवस्थापिका है। नेपालको संविधानको भाग 8 मा सङ्घीय व्यवस्थापिकासँग सम्बन्धित कुरा गरेको रहेछ। र भाग 8 मा जुन सङ्घीय व्यवस्थापिका भनेको छ र सङ्घीय व्यवस्थापिका भनेको चाहिँ अब अथवा सङ्घीय व्यवस्थाको प्रावधान के छ त भनेको चाहिँ विशेष गरेर तल्लो सभा है, तल्लो सभा भनेको प्रतिनिधि सभा है, तल्लो सभा भनेको सङ्घीय व्यवस्थापिका अन्तर्गत तल्लो सभा भनेको के हो त? प्रतिनिधि सभा। तल्लो सभा भनेको प्रतिनिधि सभा र माथिल्लो सभा, र माथिल्लो सभा राष्ट्रिय सभा है। तल्लो सभा प्रतिनिधि सभा र माथिल्लो सभा राष्ट्रिय सभा। माथिल्लो सभा भनेको के हो त? राष्ट्रिय सभा है। तल्लो सभा भनेको प्रतिनिधि सभा र माथिल्लो सभा भनेको राष्ट्रिय सभा। तल्लो सभा प्रतिनिधि सभा र माथिल्लो चाहिँ सभा राष्ट्रिय सभा गरेर है, राष्ट्रिय सभा गरी अथवा राष्ट्रिय सभा नामका दुई सदनात्मक सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ है। दुई सदनात्मक सहितको दुई सदनात्मक सहितको दुई सदनात्मक सहितको सदनात्मक सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ, एक सङ्घीय व्यवस्थापिका हुनेछ, सङ्घीय व्यवस्थापिका है, सङ्घीय व्यवस्थापिका हुनेछ है, सङ्घीय व्यवस्थापिका हुनेछ, जसलाई चाहिँ हामी के पनि भन्छौँ त? सङ्घीय संसद पनि भन्छौँ है। यसलाई चाहिँ के भनिन्छ त? सङ्घीय व्यवस्थापिका भनेको संसद हो क्या साथीहरू है। यसलाई चाहिँ हामी के भन्छौँ? सङ्घीय व्यवस्थापिका अथवा सङ्घीय संसद भन्छौँ है। व्यवस्थापिका भनेको सङ्घीय संसद। अब हेर्नुहोस् त, तपाईँलाई हेर्ने कहाँनिर झुक्क्याउँछ भने यो सेक्सन अफिसरलाई सोधेको धेरैले बिगार्नु भएको क्वेसन हो। अब नेपालको संविधान अनुसार सङ्घीय व्यवस्थापिका कतिवटा हुन्छन् भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त? सङ्घीय व्यवस्थापिका कतिवटा हुन्छन् भनेर सोध्यो भने एउटा भन्नुहुन्छ कि दुईटा भन्नुहुन्छ? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। यो सोधिसकेको क्वेसन हो आयोगले। नेपालको संविधान अनुसार सङ्घीय व्यवस्थापिका कतिवटा हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? एउटा कि दुईटा? दुईटा होइन, एउटा भन्ने। सङ्घीय व्यवस्थापिका एउटा मात्रै छ, संसद भनेको दुईटा छैन, एउटै छ। तर कति सदनात्मक छ भनेर सोध्यो भने बल्ल दुई सदनात्मक भन्ने हो। बुझ्नुभयो नि? के भन्छ, दुई भनेर मिल्दैन, सङ्घीय व्यवस्थापिका भनेको एउटै हो। बुझ्नुभयो नि? सङ्घीय व्यवस्थापिका भनेको एक सङ्घीय व्यवस्थापिका हुनेछ। सङ्घीय व्यवस्थापिका कतिवटा? एउटा मात्रै। तर सङ्घीय व्यवस्थापिका कति सदनको हुन्छ भनेर सोध्यो भने बल्ल दुई सदनात्मक भन्ने हो। बुझ्नुभयो नि? कतिवटा? दुई सदनात्मक। कति सदनात्मक? दुई सदनात्मक। दुई सदनात्मक भनेको तल्लो सभा भनेको प्रतिनिधि सभा, माथिल्लो सभा भनेको राष्ट्रिय सभा।
प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई सदनात्मक छ, तर चाहिँ एउटा हो। सङ्घीय व्यवस्थापिका चाहिँ कतिवटा भनेर सोध्यो भने सङ्घीय व्यवस्थापिका चाहिँ एउटा मात्रै सङ्घीय व्यवस्थापिका है। यसरी बुझ्न पर्यो। अब हेर्नुहोस् त, अब यो चाहिँ कसरी हुन्छ? जम्मा सङ्घीय संसद, जम्मा सङ्घीय संसदहरू कति हुन्छन् हेर्नुहोस् है। जम्मा सङ्घीय संसद भनेको 334 जना छन् है। जम्मा सङ्घीय संसदहरू है, जम्मा सङ्घीय संसद भनेको कतिजना? 334 जना, 334 जना है। 334 जना भनेको जम्मा चाहिँ सङ्घीय संसद भनेको 334 जना हुँदो रहेछन्। अब यसमा पनि हामीले दुईटा के हेऱ्यौँ त, एउटा भनेको चाहिँ प्रतिनिधि सभामा हेर्न पर्यो। हेर्नुहोस् त, एउटा भनेको के हेर्नु पर्यो त, प्रतिनिधि सभाको अवस्था हेर्नु पर्यो। प्रतिनिधि सभा है, प्रतिनिधि सभा, प्रतिनिधि सभा। अनि यसै गरेर चाहिँ अर्को चाहिँ के हो त, अर्को राष्ट्रिय सभा है। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्त गरेर जम्मा सङ्घीय संसद सदस्यहरू अथवा जम्मा सङ्घीय सदस्यहरू, जम्मा सङ्घीय संसद कतिजना छन् भनेको सङ्घीय संसद सदस्यहरू कतिजना छन् भने हो, कतिजना रहेछन्? 334 जना चाहिँ सदस्य रहेछन् है। जम्मा सदस्य भनेको 334 जना चाहिँ के रहेछन् त, सदस्य रहेछन्। अब जस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने अब हेर्नुहोस् त, प्रतिनिधि सभा भनेको चाहिँ दुई तरिकाबाट सदस्यहरू हुन्छन्। एउटा भनेको चाहिँ प्रत्यक्ष हुन्छ है, प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउँछन्, प्रत्यक्ष निर्वाचन प्रणालीबाट है, प्रत्यक्ष निर्वाचन प्रणालीबाट। र अर्को भनेको चाहिँ समानुपातिकबाट आउँछन् है, समानुपातिकबाट आउँछन्। हेर्नुहोस् है, समानुपातिकबाट आउँछन्। अब नेपालको जुन निर्वाचन प्रणाली अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणालीबाट 60% आउने हो है, 60%। र समानुपातिकबाट कति प्रतिशत हो त, 40% हो है। तपाईँलाई यो प्रावधान सोध्न सक्छ, नेपालको चाहिँ संवैधानिक प्रावधान अन्तर्गत समानुपातिकबाट कति प्रतिशत सदस्य निर्वाचित हुन्छन् भनेर सोध्यो भने समानुपातिकबाट 40% र प्रत्यक्ष निर्वाचन प्रणालीबाट 60% चाहिँ हुन्छन् भन्ने कुरा यो बुझ्न पर्यो है। र अब यो कुरा बुझिसकेपछि तपाईँलाई अर्को यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हेर्नुहोस् त, अब यो कुरा बुझिसकेपछि प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतका कति सदस्य, 165 निर्वाचन क्षेत्र भनेर भने हो, त्यही 165 जना भनेको चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउने हो। म बुझाउँछु समानुपातिक भनेको कस्तो हो भन्ने कुरा बुझाउँछु। र समानुपातिक भनेको चाहिँ 110 जना भनेको समानुपातिक 40% गरेर अब प्रतिनिधि सभाका सदस्यहरू कति हुन्छन् भनेर सोध्यो भने के भन्ने, 165 भनेको चाहिँ प्रत्यक्ष र 110 भनेको समानुपातिक गरेर 165 प्लस 110 भनेको कति भयो त, 275 जना। हेर्नुहोस् त, विशेष गरेर चाहिँ प्रतिनिधि सभाका जम्मा सदस्यहरू सङ्ख्या कति हुँदो रहेछ भनेर सोध्ने 275 है। अब यो बुझाउँछु, सुन्नुहोस्। प्रत्यक्ष निर्वाचन प्रणाली भनेको कस्तो हो भने तपाईँको स्थानीय के अरे तपाईँको निर्वाचन क्षेत्रबाट तपाईँले चाहिँ निर्वाचन अथवा चाहिँ तपाईँले भोट हालेर जिताएर पठाएका प्रतिनिधिहरू प्रत्यक्ष निर्वाचन प्रणाली हुन्। जस्तै तपाईँहरूले चाहिँ जस्तै इक्जाम्पलको लागि डडेलधुराबाट प्रत्यक्ष निर्वाचन भनेको जस्तै सागर ढकाल होइन, सुन्नुहोस् है, सागर ढकाल अनि यसै गरेर शेरबहादुर देउबा लगायतका उठे है। सागर ढकाल शेरबहादुर देउबा भनेको डडेलधुरा क्षेत्र नम्बर 1बाट उठे र त्यो क्षेत्र नम्बर 1बाट चाहिँ डडेलधुराबाट सागर ढकाल भन्दा शेरबहादुर देउबाले धेरै मत ल्याए होइन। र यसै गरेर के भयो त, शेरबहादुर देउबाले धेरै मत ल्याइसकेपछि शेरबहादुर देउबाले चाहिँ जिते हो, प्रत्यक्ष रूपमा चाहिँ जितेर एउटा निर्वाचन क्षेत्रबाट एउटा सदस्य चाहिँ सङ्घीय संसदमा पुग्यो। अब जस्तै त्यस्तै गरेर जस्तै अब होइन, जस्तै अब रुकुम पश्चिमबाट जनार्दन शर्मा प्रभाकरले जिते होइन, जाजरकोटबाट हाम्रो शक्ति बस्नेतले जिते होइन इक्जाम्पलको लागि। अनि गोर्खाबाट चाहिँ कसले जिते त, प्रचण्डले जिते हो। त्यो भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली हो। आफ्नो चाहिँ निर्वाचन क्षेत्रबाट जसले धेरै मत ल्याउँछ त्यसले चाहिँ त्यसले जित्छ, जुनसुकै सदस्य होस्, चाहे त्यो स्वतन्त्र होस् चाहे त्यो पार्टीको होस्, जसले धेरै चाहिँ निर्वाचन क्षेत्रबाट जसले धेरै चाहिँ भोट ल्याउँछ त्यसले जित्छ, त्यसलाई हामी प्रत्यक्ष निर्वाचन भन्छौँ। 165वटा निर्वाचन क्षेत्र छन् नेपालमा र 165वटा निर्वाचन क्षेत्रबाट एक एकजनाका दरले 165वटा हुन्छ। अब यो समानुपातिक भनेको कस्तो हो भने समानुपातिक भनेको व्यक्तिलाई भोट हाल्ने होइन, समानुपातिक भनेको चाहिँ कसलाई भोट हाल्ने हो त, पार्टीलाई भोट हाल्ने हो। र यो समानुपातिकबाट तपाईँले चाहिँ पार्टीलाई भोट हालिसकेपछि जस्तै कुनै एउटा राजनीतिक दललाई चाहिँ भोट हालिसकेपछि त्यो राजनैतिक दलले चाहिँ नेपालभरिबाट कति भोट ल्यायो त, त्यो पर्सेन्टेजका आधारमा चाहिँ के हुन्छ त, उसले चाहिँ सदस्य पाउँछ। जस्तै नेपालभरिबाट जस्तै मानौ एमाले नेपालभरिबाट जस्तै मानौ करिब 33% चाहिँ भोट ल्यायो भने अब उसले पनि 110 को 33% सदस्य पाउने भयो क्या। अब एउटा चाहिँ राजनैतिक दलले चाहिँ मानौ 50% चाहिँ नेपालभरिबाट चाहिँ 50% चाहिँ लोकप्रिय मत ल्यायो भने 110 को 50% भनेको कति? 55 हो। त्यो 55 जना चाहिँ त्यही पार्टीले पाउने भयो हो। त्यो भनेको चाहिँ पर्सेन्टेजका आधारमा, यो भनेको व्यक्तिलाई हाल्ने होइन, यो चाहिँ राजनीतिक दललाई चाहिँ भोट हाल्ने हो। त्यसलाई चाहिँ समानुपातिक भन्छ। समानुपातिकबाट अब यसमा चाहिँ महिला, जनजाति, दलित होइन, अब त्योमा पनि के हुन्छ त सूची हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। आफ्नो पार्टी चाहिँ भित्रबाट तपाईँले चाहिँ यो प्रत्यक्ष निर्वाचन प्रणाली व्यक्तिलाई हाल्ने हो, समानुपातिक भनेको पार्टीलाई हाल्ने हो है, अथवा राजनीतिक दललाई हाल्ने हो। यसरी चाहिँ 165 र 110 गरेर जम्मा 275 भनेको चाहिँ के रहेछ त प्रतिनिधि सभाका सदस्य रहेछ। अब राष्ट्रिय सभाका सदस्यको कुरा गर्ने हो भने चाहिँ राष्ट्रिय सभा पनि दुई थरीबाट चाहिँ निर्वाचन हुन्छन्। एउटा भनेको 7 प्रदेशबाट 8वटा सदस्यका दरले, हेर्नुहोस् है, 7 प्रदेशबाट 8वटा सदस्यका दरले भनेको चाहिँ 7वटा प्रदेशबाट समान 8 सदस्यका दरले चाहिँ निर्वाचन हुन्छन् र 7 8 भनेको कति? 56 जना भयो है, 56 जना भन्यो। र राष्ट्रपतिबाट मनोनित भनेको कतिजना त? 3 जना राष्ट्रपतिबाट मनोनित है। राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य अन्तर्गत राष्ट्रिय सभाबाट मनोनित सदस्य भनेको कतिजना? राष्ट्रपतिबाट मनोनित भनेको 3 जना। 56 भनेको चाहिँ 7वटा प्रदेशमा 8वटा सदस्यका दरले 7वटा 56 प्लस 3 भनेको कति? 59 जना। हेर्नुहोस् त, राष्ट्रिय सभामा 59 जना र प्रतिनिधि सभामा 275 जना गरेर 59 प्लस 275 गरेर कति भयो त? हो, यही 334 जना भनेको जम्मा सङ्घीय सदस्य हो। अब यसरी चाहिँ तपाईँले बुझ्न पर्यो है। अब 7वटा प्रदेशबाट 8वटा सदस्यका दरले, अब यो राष्ट्रिय सभाका सदस्यहरू चाहिँ कसरी चाहिँ निर्वाचन हुन्छन् सर भन्नु होला। राष्ट्रिय सभाका सदस्यमा चाहिँ हामीले चाहिँ भोट हाल्न पाउँदैनौँ। राष्ट्रिय सभामा कसले भोट हाल्छ होला ल भन्नुहोस् त? राष्ट्रिय सभाका सदस्यहरूका लागि कसले भोट हाल्छ होला? त्यो यिनीहरू 8वटा सदस्य प्रत्येक प्रदेशबाट 8वटा सदस्य त भन्यौँ। अब राष्ट्रपतिबाट मनोनित 3 जना त राष्ट्रपतिले चुनेको भइहाल्यो। को को साथीलाई थाहा छ ल भन्नुहोस् त? राष्ट्रिय सभाका यो जुन 56 जना सदस्यहरू छन् यसलाई कसले भोट हाल्छ होला? यिनीहरूलाई चाहिँ कसले भोट हाल्छ सर? यो 7 प्रदेशबाट 8वटा सदस्य हुन्छ। 7 प्रदेशबाट सबै प्रदेशबाट 7वटा प्रदेशबाट होइन 8वटा सदस्यका दरले 7 8 56 कसले भोट हाल्छ होला? जनप्रतिनिधिहरूले। फेरि गुड, जनप्रतिनिधि भनेको संसदले होइन। अनि यसै गरेर चाहिँ यो चाहिँ इन्डाइरेक्ट चाहिँ रूपमा चाहिँ पठाएको हो के, हामीले प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरू जस्तै अब मेयर, उपमेयरहरू, वडा अध्यक्षहरू यिनीहरूको पनि भार हुन्छ होइन, संसदको धेरै हुन्छ होइन, उपमेयर मेयरको चाहिँ भार थोरै हुन्छ। त्यही अनुसार चाहिँ यिनीहरूले के गर्छन् त जिताउने हो। अनि 7 प्रदेशबाट 8वटा सदस्यका दरले 7 8 56 जना चाहिँ राष्ट्रिय सभाका सदस्य हुन्छन् र प्लस 3 जना भनेको राष्ट्रपतिबाट मनोनित गरेर 56 प्लस 3 भनेको राष्ट्रिय सभाका सदस्य 59 जना र प्रतिनिधि सभाका 275 गरेर जम्मा सङ्घीय संसद भनेको कतिजना रहेछन्? 334 जना रहेछन्। ल क्लियर हुनुभयो कि भएन? च्याट गर्नुहोस् त साथीहरू, क्लियर छ? ल कुरा क्लियर भयो कि भएन यो कुरा कमेन्ट गर्नुहोस् है। क्लियर भयो? ल अब अगाडि बढौँ है त। अब यही अन्तर्गत अब भाग चाहिँ 8 अन्तर्गत अब अन्य कुराहरू चाहिँ तपाईँले के के बुझ्न पर्यो त? ल अब भाग 8 अन्तर्गत चाहिँ अरू कुराहरू तपाईँलाई के के सोध्छ भन्ने कुरा चाहिँ मैले सरसर्ती यहाँ चाहिँ लेखिदिन्छु है त। ल अब भाग 8 अन्तर्गत चाहिँ मतदान गर्न कति वर्ष उमेर पुरा हुनु पर्यो? मतदान गर्न 18 वर्ष उमेर पुरा है। मतदान गर्न आवश्यक उमेर, मतदान गर्न आवश्यक उमेर भनेको कति हो त? मतदान गर्न आवश्यक उमेर भनेको 18 वर्ष है, 18 वर्ष चाहिन्छ मतदान गर्नका लागि। अनि यसै गरेर चाहिँ कार्यकाल है, कार्यकाल भनेको चाहिँ प्रतिनिधि सभाको कार्यकाल। अब विघटन भयो भने त विघटन भइहाल्यो, विघटन नहुनु त्यो कन्डिसन आयो भने प्रतिनिधि सभाको कार्यकाल कति वर्ष हुन्छ है? कार्यकाल भनेको प्रतिनिधि सभाको कार्यकाल भनेको 5 वर्षको हुन्छ है, 5 वर्षको हुन्छ भने राष्ट्रिय सभाको कार्यकाल भनेको 6 वर्षको हुन्छ है। राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ त? 6 वर्षको हुन्छ। यो कुरा बुझ्नु होला। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष र राष्ट्रिय सभाको कार्यकाल भनेको चाहिँ कति वर्ष हुँदो रहेछ त? 6 वर्ष हुँदो रहेछ। यो कुरा बुझ्न पर्यो है।
अनि यसै गरेर चाहिँ योग्यता है, सदस्यका लागि योग्यता भन्छ। सदस्यका लागि योग्यता, सदस्यका लागि योग्यता भनेको चाहिँ सदस्यका लागि योग्यता है, सदस्यका लागि योग्यता भनेको कति वर्ष उमेर चाहिँ पुरा हुनुपर्ने भन्ने हो। अब योग्यता भनेको अब यस्तै हो, अब तपाईँलाई थाहा छ होइन, कानुन भनेको अब 8 क्लास फेलहरू प्रधानमन्त्री भइसके। अब अरू योग्यता भनेको यस्तै हो होइन, यहाँ अब डिग्री चाहिँदैन, यहाँ भनेको उमेर चाहिने हो। प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष है। प्रतिनिधि सभाका लागि है, प्रतिनिधि सभा सदस्यका लागि चाहिँ कति वर्ष उमेर पुरा भएको हुनुपर्छ है? प्रतिनिधि सभाका लागि चाहिँ 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो होइन। र राष्ट्रिय सभाका लागि चाहिँ 35 वर्ष चाहिन्छ फेरि है। राष्ट्रिय सभाको सदस्यका लागि चाहिँ कति वर्ष त? 35 वर्ष चाहिन्छ है त। हेर्नुहोस् त, प्रतिनिधि सभाको लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि चाहिँ 35 वर्ष उमेर चाहिँ पुरा भएको हुनु पर्यो। यो चाहिँ सदस्यका लागि योग्यता है। ल, अनि यसै गरेर चाहिँ प्रधानमन्त्रीले नियुक्ति भएको है, नियुक्ति भएको प्रधानमन्त्रीले नियुक्ति भएको 30 दिनभित्र, प्रधानमन्त्रीले नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत है, विश्वासको मत लिनुपर्छ है, विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिनुपर्छ है, विश्वासको मत लिनु पर्दछ। हेर्नुहोस् त, प्रधानमन्त्रीले नियुक्ति भएको 30 दिनभित्र के गर्नुपर्छ त? विश्वासको मत लिनुपर्दछ। अनि यसै गरेर चाहिँ अब यो विश्वासको मत लिनुपर्छ भनेर त हामीले भन्यौँ होइन, विश्वासको मत लिनुपर्छ, प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ भन्यौँ। तर अविश्वासको मत सन्दर्भमा चाहिँ विश्वासको मत लिइसकेपछि 2 वर्षभित्र चाहिँ अविश्वासको मत चाहिँ राख्न पाइँदैन है। प्रधानमन्त्रीले चाहिँ एकचोटि चाहिँ नियुक्ति भएको कति वर्षभित्र चाहिँ विश्वासको मत चाहिँ राख्न पाइँदैन भनेर सोध्यो भने यो चाहिँ अस्थिर सरकार हुन्छ भनेर राख्या हो। 2 वर्षभित्र है, 2 वर्षभित्र अविश्वासको मत, अविश्वासको मत, अविश्वासको मत दर्ता गर्न पाइँदैन है, दर्ता गर्न पाइँदैन होइन। यो भनेको चाहिँ अस्थिर सरकार हुन्छ, यो चाहिँ सरकार परिवर्तन भइरहेको छ भन्ने चाहिँ कारणले गर्दाखेरि चाहिँ राष्ट्रपति राष्ट्रसभा के अरे राष्ट्रिय सभाभित्र पर्छ। राष्ट्रपति भनेको चाहिँ राष्ट्रिय सभाभित्र पर्ने होइन, प्रतिनिधि सभाको चाहिँ सदस्य हुन्छ नर्मल्ली होइन। र राष्ट्रपति भनेको त राष्ट्र अध्यक्ष हो नि, यो भित्र पर्ने भन्ने हुँदैन। राष्ट्र के अरे यो ऊभित्र त राष्ट्रिय सभाभित्र त राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, सभामुख जस्तो होइन। 2 वर्षभित्र अविश्वासको मत दर्ता गर्न प्रधानमन्त्रीलाई मिल्दैन है, नियुक्ति भएको है प्रधानमन्त्रीलाई मिल्दैन। विश्वासको मत लिइसकेपछि प्रधानमन्त्रीलाई चाहिँ 2 वर्षभित्र चाहिँ अविश्वासको मत प्रस्ताव राख्न मिल्दैन। यो चाहिँ नेपालको संविधानको चाहिँ केले भनेको छ त? धारा 100 मा चाहिँ भनेको छ। नेपालको संविधानको धारा 100 मा चाहिँ यो प्रावधान उल्लेख गरेको छ भन्ने कुरा बुझ्न पर्यो है। ल, अनि यसै गरेर चाहिँ अब अर्को कुरा, यो चाहिँ धारा 100 को कुरा भयो। अनि अर्को महाअभियोगको कुरा है। महाअभियोगको कुरा भनेको चाहिँ धारा 101 मा भनेको छ है। धारा 101 मा चाहिँ के भनेको छ त? धारा 101 मा चाहिँ महाअभियोग भनेको छ। यो म चाहिँ तपाईँलाई अलिकति सोध्न सक्ने भनेको देखाएका मध्ये चाहिँ कस्तो चाहिँ पदलाई महाअभियोग लाग्दैन भनेर सोधेको छ। महाअभियोग भनेको चाहिँ कसको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो भने, जस्तै महाअभियोग भनेको संविधान र कानुनको यदि गम्भीर उल्लङ्घन गरेको छ भने होइन, यदि चाहिँ माथिल्लो अथवा चाहिँ ठुला पदहरू चाहिँ बसेको होइन, ठुला पदमा रहेका चाहिँ सदस्यहरूका लागि अथवा चाहिँ पदाधिकारीहरूका लागि महाअभियोग लाग्छ। र महाअभियोग सन्दर्भमा व्यवस्था चाहिँ नेपालको संविधानको धारा 101 मा उल्लेख गरेको छ। र अब यसको चाहिँ अलिकति महत्त्वपूर्ण भनेको चाहिँ महाअभियोग लाग्ने पदहरू है। महाअभियोग लाग्ने पदहरू चाहिँ कुन कुन हुन् त है, लेख्नुहोस्। महाअभियोग लाग्ने पदहरूलाई चाहिँ, महाअभियोग लाग्ने पदहरू अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने महाअभियोग लाग्ने पदहरू अन्तर्गत चाहिँ रान्यापस भनेर सम्झिनु है। के भनेर सम्झिनु त? रान्यापस, रान्यापस है।
रा न्या प स भनेर सम्झिनु पर्यो। रा भनेको राष्ट्रपति र उपराष्ट्रपतिलाई लाग्छ है, राष्ट्रपति र उपराष्ट्रपति है। हेर्नुहोस् त, महाअभियोग कसलाई लाग्छ? राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपतिलाई चाहिँ महाअभियोग लाग्छ एक। अर्को न्याय भनेको चाहिँ प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई लाग्छ है, प्रधान न्यायाधीश। अर्को भनेको चाहिँ प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू र न्यायाधीशलाई चाहिँ लाग्छ है। महाअभियोग लाग्ने पदहरू भनेका चाहिँ यो अर्को यो हो। अनि यसै गरेर चाहिँ अर्को महाअभियोग लाग्ने पद भनेको कुन हो त? प भनेको छ, प भनेको परिषदका सदस्य, न्याय परिषदका सदस्यहरूलाई पनि लाग्छ, न्याय परिषदका सदस्य है, न्याय परिषदका सदस्यहरूलाई पनि है, न्याय परिषदका सदस्यहरूलाई पनि महाअभियोग लाग्छ है। अनि यसै गरेर अर्को संवैधानिक निकायका प्रमुख वा पदाधिकारीलाई पनि लाग्छ। जस्तै 13वटा नेपालमा चाहिँ संवैधानिक परिषदहरू छन्, संवैधानिक निकायहरू छन्, र त्यो संवैधानिक चाहिँ निकायका प्रमुख र पदाधिकारीहरूलाई पनि लाग्छ है। संवैधानिक निकायका प्रमुख र पदाधिकारी, प्रमुख र पदाधिकारीलाई चाहिँ है, प्रमुख र पदाधिकारीलाई चाहिँ महाअभियोग लाग्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई अब यसमा अलिकति सोध्न सक्ने सम्भावित भनेको चाहिँ नेपालको संविधानको कुन धारामा महाअभियोगसँग सम्बन्धित व्यवस्था गरेको छ? धारा 101 मा व्यवस्था गरेको छ। र महाअभियोग लाग्ने पदहरू चाहिँ देखाएका मध्ये कुन अथवा देखाएका मध्ये कुन पदलाई चाहिँ महाअभियोग लाग्दैन भनेर सोध्न सक्छ। राष्ट्रपति र उपराष्ट्रपति, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य र संवैधानिक निकायका प्रमुख अथवा पदाधिकारीहरूलाई चाहिँ महाअभियोग लाग्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल, यसलाई कपी गर्नुहोस्। ल, आजलाई यति गरौँ साथीहरू, अब अर्को सेसनमा कन्टिन्यू गरौँला है त। ल, this much for today, thank you.